असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा सुन्दरकाण्ड दोहा नम्बर 57 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। लक्ष्मण बान सरासन आनु, सो संवारिधि बिसिख कृशानु। षटसन विनय कुटिल सन प्रीति, सहज कृपन सन सुन्दर नीति। ममता रत सन ज्ञान कहानी, अति लोभी सन बिरति बखानी। क्रोधिहि सम कामिहि हरि कथा, ऊसर बीज बएँ फल जथा। समुद्रका किनारामा बसेर समुद्रलाई बिन्ती गरेर मनाउन लागेको आज 3 दिन पनि बितिएको छ। श्री रामजी कोपले युक्त हुनुभयो अनि भन्नुभयो कि हे भाइ लक्ष्मण, लिएर आऊ त्यो धनुष बाण, भए बिना यहाँ प्रीति हुँदैन। मेरो अग्नि बाण ल्याऊ, एकै बाणमा यो समुद्रको सारा जललाई मैले सुकाइदिनेछु। षटसन विनय, दुष्टका साथमा नम्रता, यो नीति राम्रो होइन। कुटिल सन प्रीति, कुटिल व्यक्तिका साथमा प्रेम गर्नु, कहिलेसम्म प्रेम गर्छ के थाहा, कुन बेला आफ्नो कुटिल चाल चल्छ के थाहा। दुष्ट हृदय लिएर आएको जति नम्रताको वेशभूषा व्यवहार देखाए पनि त्यसको भित्रको कुटिलता कहीँ न कहीँ रूपमा जागृत भएरै आउँछ। अनि कोही कृपण व्यक्ति छ भने त्यसका साथमा उदारताको नीति व्यक्त गर्नु, उदारताको उपदेश गर्नु, यो सबै व्यर्थ हो। ममता रत सन ज्ञान कहानी। म मेरो भन्ने ममतामा डुबेको व्यक्ति छ, त्यसलाई जति ज्ञानका कुराहरू, कथाका कुरा सुनाउनुहोस्, त्यसबाट केही लाभ हुनेवाला छैन। म मेरो भन्नमा लागिरहेका लागि ज्ञानका कुरा बेकार हुन्, सब व्यर्थ हुन्। हालाकि यो चाहिँ भन्ला, हामीले कथा सुन्यौँ, यदि ज्ञान मैले पाएँ, यहाँ चाहिँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ भन्ने चाहिँ त्यो कुरा चाहिँ भन्न सक्ने चाहिँ हुन्छ। तर वास्तवमा त्यो ज्ञानको जुन आशय हो, अर्थ हो, त्यो देखिँदैन। अति लोभी सन बिरति बखानी। खुब गीताको पाठ गर्नुहोस्, खुब वैराग्यको पाठ गर्नुहोस्, वैराग्यका कथा सुनाउनुहोस्। अनि अति लोभी छ, ज्यादै लोभी भएको व्यक्तिसँग पनि त्यो वैराग्यका कुरा ज्यादा गीता पाठले केही हुनेवाला छ। त्यो आफ्नो सहज स्वभावको त्याग गर्दैन, जस्ताको त्यस्तै रहन्छ। यदि स्वभाव परिवर्तन भयो भने त्यसलाई अहो भाग्य ठान्नु पर्दछ। कहिलेकाहीँ श्रवणै यस्तो मार्ग हो जसलाई सुनेर भाव परिवर्तन हुन्छ महाराज। यो हुन सक्छ, नहुने कुरा होइन, हुन सक्छ। तर लोभी छ, लोभैलाई नै आफ्नो आश्रय मानेको छ भने त्यससँग वैराग्यका कुरा गर्नु बेकार हो। क्रोधी सम, क्रोधी व्यक्तिलाई कामी हरिकथा, अनि त्यस्तै क्रोधी सम, सम भन्नाले मनको निग्रह, क्रोधी व्यक्तिलाई मनको निग्रह गर्नुपर्छ। समदम भनेको यो हो भनेर जति कुरा गर्नुहोस्, क्रोध भरिएको छ, सम कहाँबाट ल्याउँछ? सम यहाँनिर लेख्नेमा दन्त्य सकार भए पनि हामीले अर्थ लगाउने बेलामा तालव्य सकारको हिसाबले लगाउनु होला। अब यो क्रोधी व्यक्तिलाई सम यानि कि मनको निग्रह, यो कुरा गर्नु व्यर्थ हो। कामी हरि कथा, कामी व्यक्ति छ, काम वासनामा डुबेको व्यक्ति छ, मन काम वासनामा फसेको छ, जहाँ पनि काम वासना देखिरहन्छ, यस्ताका सामुन्ने भगवानको कथा कुनै अर्थ दिँदैन। त्यो भगवानको कथामा गए पनि त्यहाँ पनि काम वासनाको खोजीमा रहन्छ, अनेक प्रकारले मनमा चिन्तन गरिरहन्छ। कामी हरिकथा यी त कस्तो भयो भने ऊसर बीज बोए, उसर भूमिमा तपाईँ बीज बोक्नुहोस्। उसर भूमि भन्नाले मरुस्थल, रेगिस्तान, बालुवै बालुवा भएको चाहिँ यो स्थानमा यदि हजुरले कुनै खेती बोक्नु भयो भने त्यसको फल के आउँछ? केही पनि आउँदैन। त्यो हजुरले बोएको बिउ पनि मरेर जान्छ, त्यत्तिकै सुकेर जान्छ। यदि बालुवामा अलिकति माटो होस्, अलिकति घाम पानी प्राप्त गरोस्, हुन सक्छ केही न केही उम्रेर आउला। नभए त्यत्तिकै उसर भूमि जहाँ माटो पनि छैन, पानी पनि छैन, त्यो के हुन्छ? त्यो व्यर्थ नै खेर जान्छ। फल जथा फल त्यसको त्यो सब व्यर्थ हुन्छ। त्यस्तै यी सबै पनि व्यर्थ हुन्। ममता रत सन ज्ञान कहानी, अति लोभी सन बिरति बखानी। क्रोधि सम कामी हरि कथा, ऊसर बीज बए फल जथा। अस कहि रघुपति चाप चढ़ावा, यह मत लछिमन के मन भावा। संघानेउ प्रभु बिसिख कराला, उठी उदधि उर अंतर ज्वाला। श्री रामजीले लक्ष्मणजीका साथमा धनुष बाण माग्नुभयो अनि केही नीतिका वचन भन्नुभयो। यो दुष्टका साथमा ज्यादा प्रीति गर्नु, ज्यादा विनय गर्नु व्यर्थ हो। कस्तो व्यर्थ हो? जसरी उसर भूमिमा कुनै बिउ छर्नु, फलको इच्छा त गर्दै नगर्नुहोस्, अपितु त्यो बिउ पनि मरेर गयो। यस्तै हो। अस कही यस प्रकार भनेर रघुपति चाप चढावा। रघुपति भगवान श्री रघुनाथले, श्री रामले चाप त्यो धनुषलाई चढावा, त्यसको प्रत्यञ्चा चढाउनु भयो या त्यसमा बाण सन्धान गर्न लाग्नु भयो।
अब यहाँनिर यो कुरा चाहिँ लक्ष्मणजीका मनमा चाहिँ हो, यस्तो हो नि त कुरा गर्नु पर्यो। कति प्रार्थना गर्दा गर्दा के भयो? 3 दिन बिते महाराज, पुरा 3 दिन। समुद्रले यदि पनि चिन्तन गरेन कि चराचरका स्वामी श्री राम मेरो प्रार्थना गर्दै हुनुहुन्छ। आफूलाई आफ्नो अगाध शक्ति जलको स्वामी भएकोमा गर्व थियो, घमण्ड थियो समुद्रलाई। यह मत जब धनुष बाण उठाउनु भयो, यो कुरा चाहिँ लक्ष्मणका मनमा राम्रो लाग्यो, लक्ष्मणको चित्त बुझ्यो। यह मत लक्ष्मण के मन भावा, भायोको अर्थ हो राम्रो लाग्नु, भावा भाले प्रसन्नता हुनु, राम्रो लाग्नु। सन्धाने प्रभु, प्रभुले सन्धान गर्नुभयो। सन्धानको अर्थ के भयो? प्रत्यञ्चामा बाण चढाउनु भयो। प्रत्यञ्चा डोरीलाई भनिन्छ है, त्यसमा बाण चढाउनु भयो। विशिखा, बाण कस्तो? कराला, एकदमै विकराल, एकदमै धारिलो बाण चढाउनु भयो। अनि माथि कुरा त भयो नि कि शोषौं वारिधि, यो समुद्रको शोषण गर्नेछु, विशिख कृशानु, अग्निबाणका द्वारा यसको शोषण गर्छु। त यहाँ के भयो? अग्निबाण सन्धान गर्नुभयो। सन्धाने प्रभु विशिख कराला, अग्निबाण विकराल अग्निबाणको सन्धान गर्नुभयो, लक्ष्यतिर हेर्नुभयो। बस यदि हेर्नु के दियो, धनुषमा बाण चढाउनु के दियो? उदधि उर, उदधि उर, त्यो समुद्रका हृदयमा अन्तर ज्वाला, भित्रबाट ज्वाला उठ्न लाग्यो। बाण प्रहार गरेको छैन, मात्र हेरेको छ, सन्धान गरेको छ। सन्धान गर्न साथ भित्रबाट ज्वाला उत्पन्न हुन लाग्यो। अस कहि रघुपति चाप चलावा, यह मत लक्ष्मण के मन भावा। सन्धाने प्रभु विशिख कराला, उठी उदधि उर अंतर ज्वाला। मकर उरग झस गन अकुलाने, जरत जंतु जल निधि जब जाने। कनक थार भरि मणिगण नाना, विप्र रूप आयउ तजिमाना। भय बिनु होइन प्रीति, यही हो। डर नदेखाउन्जेलसम्म प्रीति पनि हुँदैन। कहीँ न कहीँ केही न केही डर त देखाउनै पर्छ। बाण तान्न साथ, बाण लगाउन साथ बाँकी के गरेको छैन, अझ बाणै लगाएको छ। हुन त चलाउनु पो कति देर लाग्छ, छोड्यो त छोड्यो। छोडा तीर कमान से, निकली बात जवान से, पहिलेको उखान। अब त्यो छोड्नमा कति टाइम लाग्छ? केही टाइम लाग्छ। अब यो देख्न साथ मकर मकर तिग्राह गोही उरग उरग सर्प झस माछाहरू। क्या कर रहे हो भाई? अरे झक मार रहा हूं। हाँ, क्या कर रहे हो? झक मार रहा हूं। अब झक मारना क्या है? अरे तालाब के किनारे आ, पता चल जाएगा। झक माने मछली। यो मूर्धन्य सकार ख भइजान्छ, मूर्धन्य सकार। अब झसो हो, झसो हो।
अब पहिलेको वैदिक हिसाबमा बोल्दाखेरि झक भनिदियो। अब क्या कर रहे हो? झक मार रहा। तब मकर उरग झस गन अकुलाने, गोहीका समूह, गन जोड्नुहोस् है, गनलाई जोडिदिनुहोस्। उरग सर्पका समूह, झस माछाका समूह, अकुलाने उनीहरूको हृदय व्याकुल हुन लाग्यो। अब हाम्रो के हुने हो, हामी सबै नष्ट हुन्छौँ। जरत जन्तु, सबै जन्तुहरू जलिरहेका छन्। जलनिधि जब जाने, जब भित्र हलचल भयो, हलचल भएपछि समुद्रले तब जान्यो यी सबै जीवहरूको जीवन खतरामा आइपरेको छ। समुद्री जीवको स्थान यो सबै नष्ट हुने भयो। अनि त्यही डराएर आफूभित्र रहेका सब रत्नमणि मुक्तावली लिएर थालमा सजाएर, कस्तो थाल? थालै पनि सुनको थाल। कनक थार भरी मणि गन नाना, अनेक प्रकारका मणि मोती आदि सब सुनको थालमा भरेर लिएर आयो। कुन रूपमा आयो समुद्र बाहिर? विप्र रूप आयो, ब्राह्मणको वेश बनाएर, ब्राह्मणको वेश धारण गरेर तजी माना, अब आफ्नो अभिमानलाई छोडेर बाहिर आयो। अब अभिमानलाई के छोड्नु, 3 दिन त गरिआयो, यहाँ त लेख्नु पर्थ्यो, डरेर बाहिर आयो, लेख्नु पर्थ्यो। तर लेख्यो के? आफ्नो अभिमानलाई त्याग गरेर बाहिर आयो। अभिमान त्याग गर्नु पनि व्यवस्था थियो समुद्रको, हैन? व्यवस्था थिएन र विवश भएर त अभिमानको त्याग गर्यो। कौन सा भगवान श्री रामलाई देख्ने बित्तिकै सुनको थालमा मणिहारहरू लिएर आउँथ्यो र ल्याउने भए त 3 दिन पहिले ल्याउँथ्यो। जुन बेला भगवानले आफैले प्रार्थना गर्नुभएको थियो त्यस बेला लिएर आएको भए झन् मान बढ्थ्यो समुद्रको। तर यो त भएका कारणले यो प्रीति उत्पन्न भयो। सुनको थालमा अनेक प्रकारका मणिमोती आदि भरेर ब्राह्मणको वेशमा समुद्र महाराज ब्राह्मणको वेशमा यहाँ आउनु भएको छ। मकर उरग झस गन अकुलाने, जरत जन्तु जलनिधि जब जाने। कनक थार भरी मणिगण नाना, विप्ररूप आयौ तजिमान। काटेहि पै कदरी फरई, कोटि जतन को सींच। विनयन मान खगेश सुनु, डाँटेसी पै नवनीच। अब यहाँनिर हेर्नु, नीतिका कुरा भन्दै हुनुहुन्छ काकभूषुण्डीजीले। खगेश, खगेश भन्नाले गरुडजीलाई यो कुरा बताउँदै हुनुहुन्छ। काटेसी पै कदरी फरै, काटेसी पै, अब यो काटेपछि नै कदरी केलाको फल यो प्राप्त हुन्छ, नकाटिकन कहीँ प्राप्त हुन्छ? केलाको फललाई प्राप्त गर्नु छ भने केलालाई काट्नै पर्छ, बिना काटी दिँदैन। आम आदिको फल काट्नुपर्छ, रुख काट्नु पर्दैन, उसले भन्छ खाऊ खाऊ। तर केला यस्तो हो जसलाई काटेर ल्याउनु पर्छ। काटे पै कदरी फरै, कोटि जतन कोसे। जति सिञ्चन गर्नुहोस्, करोडौँ पटक सिञ्चन गर्नुहोस्, तर त्यसको कुनै अर्थ रहँदैन। त्यसैले यहाँ भनिएको छ, विनय न मान खगेश, हे खगेश, हे पक्षीराज, हे गरुड, विनय न मान, यो बिन्ती कसैले मान्दैन। सुनु सुन डाँटेसी पए नव नीच। जो निम्न व्यक्ति हुन्छ नि, त्यसलाई अलिकति जोर लगाएर, फटकार लगाएर अलिकति कुरा गर्यो भने अनि नम्र बन्छ, नभने त आफ्नै अभिमानमा रहेको हुन्छ। कहीँ एक जोरले डाँट डपट लगाइदियो भने त्यसपछि त्यो फेरि नम्र बन्छ। यस्तै यो समुद्रलाई पनि डाँट डपट गरेका कारणले अब यो नम्र भएर आयो। काटेहि पै कदरी फरये कोटि जतन कोसे, विनयन मान खगे ससुनु डाँटे पै नवनीच। सभय सिन्धु गई पद प्रभु के रे, क्षमहु नाथ सब अवगुण मेरे। गगन समीर अनल जल धरनी, इन कै नाथ सहज जड़ करनी। हिजो मैले हजुरहरूसँग एउटा निवेदन गरेको थिएँ कि यो कुरा याद राखिराख्नु होला है। भय बिनु होइन प्रीति, भएका बिना प्रीति हुँदैन, भय देखाउनै पर्छ। अनि यहाँनिर सबै दुष्ट व्यक्तिसँग नम्रता पनि काम लाग्दैन, दुष्ट व्यक्तिलाई डन्डा नै देखाउनु पर्छ। अब यहाँ काकभूषण्डीजीले पनि यस कुरालाई समर्थन गर्नुभयो, डाँटे पै नव नीच, नीच व्यक्तिलाई अलि डाँट फटकार लगाएपछि मात्रै त्यो नमन गर्दछ, झुक्दछ, नभए त झुक्दैन। अब समुद्र झुक्यो, यहाँ आएर झुक्यो, जब भय देखायो तब झुक्यो। सभय सिन्धु, सिन्धु समुद्र भएका साथमा गही पद प्रभु के रे, प्रभु भगवानका चरणलाई गही समात्यो। अनि समातेर के भन्दछ? क्षमहु नाथ सब अवगुण मेरे, हे प्रभु मेरा जति पनि अवगुणहरू छन् यसलाई क्षमा गरिदिनु हो। गगन समीर अनल जल धरनी, गगन आकाश, समीर हावा, अनल आगो, जल जल पानी, धरनी यो पृथ्वी, पृथ्वी जल तेज वायु आकाश, यी पञ्चमहाभूत, यी सबै के हुन्? यिनकै नाथ, यी सबैको यिनकै नाथ, यिनको त हे नाथ हे स्वामी सहज जड करनी, यो त स्वभावैले जड हुन् महाराज, जड हुन् कि होइन? पृथ्वी जल तेज वायु आकाश जडै त हुन्। म के हुँ फेरि? म समुद्र जलै त हुँ, म जड भएर, म मूर्ख भएर। प्रभु मलाई क्षमा गरिदिनु हो। जे पनि अवगुण हुन्, जति पनि अवगुण मेरा छन्, सबै अवगुणलाई क्षमा गरिदिनु हो। सभय सिन्धु गई पद प्रभु के रे, क्षमहु नाथ सब अवगुण मेरे। गगन समीर अनल जल धरनी, इन कै नाथ सहज जड़ करनी। तव प्रेरित माया जस सो तेहि भांति रहे सुख लहाए। हे प्रभु, ये पंचमहाभूत यी जड हुन्, स्वाभाविक रूपमा यिनी जड हुन्। अनि यही जलमा जलको सागर त म हुँ, जलको समूह त म हुँ। तव प्रेरित, हजुरकै प्रेरणाले माया उपजाए, हजुरको प्रेरणा भयो मायाद्वारा यी पञ्चमहाभूत आदि यी सब उत्पन्न भएका। सृष्टि हेतु किन उपजाए? सृष्टि हेतु, सृष्टिका लागि यी मायाले पञ्चभूत आदिको रचना गरेको हो। सब ग्रन्थ नि गाए, सबै ग्रन्थहरूले यस प्रकारले गान गरेको छ। यी पञ्चमहाभूत यी सबै जड हुन्, यिनलाई प्रकृतिले उत्पन्न गरेका हुन्, मायाले उत्पन्न गरेका हुन्, भगवानद्वारा प्रेरणा पाएर उत्पन्न गरिएका हुन्। प्रभु आय सुजेही कहाँ जस आय। सबैका लागि अलग अलग कुरा निर्धारित गरिएको छ, सबैका लागि स्थान निर्धारित गरिएको छ, सबैका लागि अलग अलग आज्ञा गरिएको छ। प्रभु आयसु, हजुरको जो आज्ञा छ, जेही कहाँ जसका लागि जस अहै जुन आज्ञा छ, जसका लागि हजुरको जो आज्ञा छ, यदि त्यो सो त्यो त्यही भाँति त्यसै प्रकारले रह्यो भने सुख लहै, त्यसले सुख प्राप्त गर्दछ। हजुरका सृष्टिमा यी सबै बनेका हुन्। अब यो समुद्र छ त छ, अब हजुरले अहिले सुकाइदिने इच्छा गर्नुहुन्छ भनेपछि त अब समुद्रलाई सुकाएर के गर्नुहुने हो? यसमा त अनेकौं जीवहरूको प्राण बसेको छ भाइ। समुद्रलाई सुकाइदिनु त राम्रो होइन। यसमा अनेकानेक नदी नालाहरू आएर मिल्छन्। यसैको जललाई सूर्यका किरणहरूले खेचेर लगेर जान्छ, आवश्यक ठाउँमा वर्षा गर्छ। यसले धेरै असर गर्छ। त हजुरको माया हो यो, हाम्रो त के होइन। जो जहाँ हुनुपर्छ त्यहीँ रहिरह्यो भने यसमा सबैको भलो रहन्छ। अनि जस्तो हजुरको आज्ञा हो त्यही अनुसारले रहिरहेमा सो त्यही भाँति रहे सुख लहै, यस प्रकारले रहेमा सुख प्राप्त पाउँछ। यदि त्यस अनुसारले रहेन भने सुख प्राप्त गर्दैन। तब प्रेरित माया उपजाए, सृष्टि हेतु सब ग्रन्थ निगाए। प्रभु आय सुजेही कहाँ जस आए, सो तेहि भाँति रहे सुख लहाई। प्रभु भल कीन मोहि सिख दीनी, मर्यादा पुनि तुम्हारी कीनी। ढोल गवार शूद्र पशु नारी, सकल ताड़ना के अधिकारी। प्रभु भल कीन, भगवानले हजुरले यो राम्रो गर्नुभयो, भल किन। अब यहाँ ध्यान दिनु होला। मोही सिक दिनी, म त मूढ हुँ, मूर्ख हुँ, हजुरले मलाई शिक्षा दिनुभयो, चेतावनी दिनुभयो। अब चेतावनी त दिनुभयो, यसका साथसाथै मर्यादा पनि तुमरी किनी, सबै कुराको मर्यादा पनि त हजुरले नै बनाउनु भएको हो नि त। समुद्रको मर्यादा, नदीको मर्यादा, तालाबको मर्यादा, यो पनि हजुरले नै बनाउनु भएको हो।
त यहाँ ढोल ढोल एक, गंवार दुई मूर्ख, शूद्र शूद्र, पशु नारी, सकल ताड़ना के अधिकारी। त यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ सकल ताड़ना, ताड़ना यो शिक्षाका ये अधिकारी हुन्। यिनीहरूलाई शिक्षा दिएपछि यिनीहरूले उचित कार्य गर्न सक्छन्। किनभने पनि ढोल हुन्छ जबसम्म तानिँदैन, खैँचिँदैन, कसिँदैन अनि ठोक पिटेर जबसम्म हेरिँदैन नि तबसम्म राम्रो बज्दैन। राम्रो बजाउन हजुरले तबला देख्नु भएको छ, ढोल देख्नु भएको छ, त्यसलाई बनाउने वालाले तानेर खैँचेर अनि त्यसपछि त्यो सही ताल दिन थाल्छ। अनि शिक्षा दिएपछि अब ढोल यहाँनिर छ, ठिक छ, बनाइदियो, ढोल आयो। यहाँनिर अब कुनै नजान्नेवालाले बजाइदियो भने ताल के हुन्छ? बेताल हुन्छ। फेरि ताल के भयो? बेताल भयो। त्यसैले राम्ररी सिकेर बजायो भने त्यो तालमा पनि रङ आउँछ अनि सबै झुमिरहेका हुन्छन्। यो ढोलको कुरा। गँवार मूर्ख व्यक्ति, अब जो शिक्षा नपाएको छ त्यसलाई शिक्षा दिनु यो जरुरी हो। गँवारको अहिले तुलसीदासजीको भाषामा गाउँका व्यक्ति वा मूर्ख व्यक्ति, उनीहरूले पनि शिक्षा प्राप्त गर्नु पर्दछ। ताडना के अधिकारी, शिक्षाका ये अधिकारी हुन्, यिनीहरूलाई शिक्षा दिनुपर्छ। अब यहाँनिर अर्को शब्द आयो शूद्र, पशु, नारी। पशु पहिले निकालौँ। अब पशुलाई पनि विधिवत रूपमा हामीले शिक्षा दियौँ भने बाघैलाई पनि हजुरले आफ्नो वशमा गर्न सक्नुहुन्छ। अन्य पशु पनि यस्तै त हुन्। घोडामा चढेर जानु छ भने त्यसलाई कदम तालको शिक्षा दिनु भएन भने कहाँनिर अगाडिबाट उफ्रेर फालिदिन्छ। अनि सही ढङ्गले लगामका हिसाबले शिक्षा दिनुभयो भने त्यसले हजुरलाई गन्तव्यमा पुर्याउँछ। अब यी दुई शब्द जो रहे, शूद्र र नारी शब्द जो रहे, तत्कालीन अवस्थालाई बुझ्नु पर्दछ। जुन बेला यी कुराहरू लेखिए, लेखिने बेलामा कस्तो थियो भनेपछि यिनीहरूलाई शिक्षाको उचित व्यवस्था थिएन, शिक्षामा अधिकार थिएन, शिक्षामा अधिकार उच्च वर्गको मानिन्थ्यो। अब त्यस बेला यो लेखियो कि यिनीहरू पनि शिक्षाका अधिकारी हुन् है, यिनीहरूलाई पनि शिक्षित गर्नु पर्दछ। यो भाव त्यस बेलाको रह्यो। शूद्र भन्नाले वर्णाश्रम व्यवस्थाको चतुर्थ वर्ण, त्यसले पनि शिक्षा प्राप्त गर्नु पर्दछ। अनि नारी भन्नाले स्त्रीलाई घरको कार्यमा सम्म सीमित राखेको थियो, गृह कार्यमा मात्रै सीमित राखेको हुनाले यिनीले पनि शिक्षा प्राप्त गर्नु पर्दछ। किन प्राप्त गर्नु पर्दछ भने अब किन पनि जोडिदिनु, किनकि कुनै नारीले, स्त्रीले, माताले यदि राम्रो शिक्षा पाइन् भने सारा परिवार शिक्षित बन्दछ, बालबच्चा शिक्षित बन्छन्, किनकि माता पहिलो गुरु हो। त्यसैले यिनीहरूलाई त शिक्षा दिनै पर्दछ भन्ने भाव हो। अब यहाँनिर औँलो घुमाउनेवालाले घुमाइदिए भयो, मिन मेख निकाल्नेवालाले निकालिदिए भयो, अर्कालाई देखेर नसुहाउनेवाला व्यक्तिले अनेक कुरा गरिदिए भयो। मोटामोटी भाव यस्तै हो। मेन कुरा जो रह्यो मुख्य रूपमा स्त्री र त्यसबेला शूद्र वर्णको, चतुर्थ वर्णको यी शिक्षामा पहुँच थिएन, यिनीहरूलाई पनि शिक्षाको पहुँचमा ल्याउनु पर्छ भन्ने मान्यता हो। यो भाव यहाँ सकल यी सबै ताडना शिक्षाका अधिकारी छन्। हे प्रभु, म पनि गवार हुँ, आफूलाई यहाँ कुन स्थानमा राख्यो? जड भनेर माथि भनिसकेको छ नि त। इन कै नाथ सहज जड करनी, यी जल त जड हो, जड भनेको मूर्ख। त्यस्तै जलको रूपमा रहेको म समुद्र पनि त मूर्खै हुँ। त मलाई शिक्षा दिनुभयो। विविध यहाँ नीतिका कुरा गर्यो कि गरेन? सटसन विनय कुटिल सन प्रीति, सहज कृपन सन सुन्दर नीति, यी सबै कुरा गर्नुभयो। तब यहाँ भन्दै हुनुहुन्छ सकल ताडना के अधिकारी, यी सबैलाई उचित शिक्षा दिनु पर्दछ। हामीले कहीँ पनि शास्त्रमा रहेका कुरा, विविध ठाउँका कुराहरूलाई अहिलेको वर्तमान परिप्रेक्ष्यमा सकारात्मक रूपले लिनु पर्दछ, न कि नकारात्मक रूपले। सकारात्मक रूपले लिएपछि न हामी बाँच्न सक्छौँ अहिले। यदि नकारात्मक रूपले हामीले ज्ञानलाई ग्रहण गर्यौँ भने हामी शान्त मनवाला कहिले पनि हुन सक्दैनौँ। हाम्रो मन कस्तो रहन्छ? अशान्त हुन्छ। प्रभु भला किन मोहि सिख दिनी, मर्यादा पुनि तुम्हारी कीन्ही। ढोल गवार शूद्र पशु नारी, सकल ताडना के अधिकारी। प्रभु प्रताप में जाब सुखाई, उतरी कटकुन मोरी बड़ाई। प्रभु आज्ञा अपेल श्रुति गाई, करो सो बेगी जो तुमही सुहाई। अब हजुरले बाण हान्नै के छ र? हजुरले आज्ञा दिनुहोस्, म सुकेर जान्छु। प्रभु प्रताप, हजुरका प्रतापले यदि सुकाउन खोज्नुभयो भने म समुद्रलाई सुकाउनमा पुनः हजुरको ज्यादा परिश्रम पर्ने हो र? कुनै किसिमको परिश्रम हुनेवाला छैन। मैं जाब सुखाई, म सुकेर जान्छु। अब म सुकेर गएँ, हजुरको यो सेना पारी तरेर जाला। अब ल भन्नुहोस् त, यो समुद्र तरेर गए भन्ने भोलि कसैले भन्ला? भन्नुहोस्। अब यदि समुद्र अहिले म हजुरका प्रतापले यहाँ सुक्छु अनि हजुरको सेना पारी उत्रेर जान्छ सुकेको समुद्रको स्थानबाट, अब लङ्कामा जाँदाखेरि यो रामेश्वरमको यस स्थानबाट समुद्रमा चढेर या उत्रेर यसलाई पार गरेर यो सेना गएको हो भनेर कसैले भन्दैन महाराज। मेरो मर्यादा समुद्रको यथास्थिति बनिरहनुमा हो, न कि सुक्नुमा। अनि मर्यादा के मैले बनाएर, मर्यादा पुनि तुम्हारी किनी, यो मर्यादा पनि त हजुरले बनाउनु भयो। त्यसैले हजुरले आज्ञा दिनुहोस्। फेरि वेदादिले के भन्छन्? भगवानको आज्ञालाई उल्लङ्घन गर्न सकिँदैन। प्रभु आज्ञा अपेल श्रुति गाई। हेर्नुहोस् अझ के लेखेको छ, प्रभु आज्ञा अपेल श्रुति गाई। हजुरको आज्ञा त अपेल हो, पेल्न सकिँदैन आज्ञालाई, यानि मान्नै पर्छ, अपेल हो, पेलेर म मान्दिनँ भन्न मिल्दैन। श्रुति गाई, यो त वेदहरूले पनि लेखेको छ, वेदहरूले पनि गाएको छ। हजुरको आज्ञालाई मान्नै पर्ने हुन्छ। अब हजुरले भन्नुहुन्छ सुकेर जा, या बाणै हान्नुहुन्छ भने पनि सुकेर जान्छ। बाण हान्ने आशय पनि त त्यही हो, सुकेर जानु।
हजुरले बोलिदिँदा पनि, आज्ञा दिँदा पनि सुकेर जानुपर्छ, किनकि हजुरको आज्ञालाई उल्लङ्घन गर्न सकिँदैन। सकिन्छ? सकिँदैन। मर्यादा बनाउने पनि हजुर, आज्ञा दिने पनि हजुर, हजुरको आज्ञा उल्लङ्घन हुँदैन। अनि हजुरकै आज्ञा अनुसारले हामी मर्यादामा बसेका छौँ। अब भन्नुहोस् प्रभु, करौँ सो बेगी, म त्यो तुरन्त गर्न तयार छु। हजुरको आज्ञालाई उल्लङ्घन गर्ने मनस्थिति मेरो छैन। अब के गरौँ? जो तुमही सुहाई। ब्राह्मण वेशधारी समुद्रले प्रार्थना गरिरहेको छ, जो तुमै सुहाई, जो हजुरले आज्ञा गर्नुहुन्छ, जो हजुरलाई सुहाउँछ त्यही म गर्नेछु। त यहाँ जो माथिल्लो चौपाईमा आयो, ढोल गमार शूद्र पशु नारी सकल ताडना के अधिकारी। मैले हिजो भनेको थिएँ, पहिलेदेखिको यो व्यवहार याद राख्नुहोस् है। यो व्यवहार याद राख्नुभयो भने यो परिस्थितिमा कसले भनेको हो यो कुरा? समुद्रले भनेको हो, अरूले भनेको होइन। समुद्रले आफूमाथि प्रभु जो हजुरले मलाई शिक्षा दिनुभयो, म यसको अधिकारी थिएँ, म अज्ञानी थिएँ, हजुरका शिक्षाका कारणले अब म तयार भएर आएको छु। कसले भनेको हो, कुन परिस्थितिमा भनेको हो, यो पनि हामीले बुझ्नु पर्दछ। धेरै ठाउँमा के भनिदिन्छन्, रामायणमा लेखेको छ भगवान रामले समुद्र पारी जाने बेलामा भगवानले भन्नुभएको, यस्तो पनि भनिदिन्छ। अधपुरी विद्या यो राम्रो हुँदैन। हिजोदेखिको अनुरोध यसैका लागि थियो। कहीँ हजुरको पनि भित्र हल्लिएको स्क्रु ज्यादा नहल्लियोस् फेरि, त्यसैले सावधान हुनुहोला भनेर हिजोदेखि मैले प्रयास गरिरहेको थिएँ, ताकि वस्तु स्थिति बुझ्दै आउँ हामी। वस्तु स्थितिका अनुसार 3 दिन बसेर पनि जब उपाय बताउन तयार भएन, त्यहाँ मार्ग देऊ कहाँ भनेको, उपाय के गरौँ ल भन्नुहोस् भनेको त हो, आउन तयारै भएन। अनि त्यसपछि जब डर देखाउनु भयो त तुरन्त लट्ठी लिएर माथि उचाल्ने बित्तिकै अरे माफ गर माफ गर, म त मजाक गरिरहेको थिएँ भन्छ कि। जबसम्म लट्ठी माथि दिएन, डन्डा माथि गरेन, तबसम्म ऊ पनि बडा सिनाजोरी गरेको हुन्छ। अहिले देख्नुहुन्छ नि समाजमा। अनि जब एक लगाऊ तँलाई भनेर लौरो उचाल्नुहुन्छ, अनि सामुन्नेवाला भन्छ अरे त्यति के आवश्यकता, त्यो नगर्नु न, म त त्यत्तिकै मजाक गरिरहेको। पहिले कस्तो सिनाजोरी गर्छ। प्रभु प्रताप में जाब सुखाई, उतरे कटकुन मोरी बड़ाई। प्रभु आज्ञा अपेल सुति गाई, करो सो बेगी जो तुम ही सुहाई। सुनाता विनीत बचन अति, कह कृपाल मुस्काई। जही विधि उतर कपि कटकु, तात सो कहु उपाय। सुनत विनीत वचन अति, जब श्री रामजीले सुन्नुभयो, सुनत सुन्नुभयो, अति विनीत वचन, ज्यादै विनम्र भएका वचन अब जब सुन्नुभयो, कह कृपाल मुस्काई, अब गएर मुस्कुराएर अब भगवानले भन्नुहुन्छ, जय विधि उतरे कपि कटकु। हामीलाई के चाहियो? हामीले कसैको मर्यादा नष्ट गर्नु छैन, तर हाम्रो मार्गमा बाधा आएपछि के गर्नु? अब हाम्रो त यो लक्ष्य होइन, मर्यादा नष्ट गर्न म यहाँ आएको होइन। मर्यादा नष्ट गरेनन् नि, तब त मर्यादा पुरुषोत्तम भगवानलाई आजका समयमा भनिन्छ। भन्नुभयो जेही विधि उतर कपिकटकु, यो समुद्रबाट यो जो बाँदरी सेना छ, कपिकटक बाँदरी सेना, जेही विधि उतर, जुन प्रकारले पार जान सक्छन्, पारी उतर्न सक्छन्, तात हे तात सो त्यो वाला कुरा कहु उपाय, त्यस बारेमा उपाय के छ यो भनिदिनुहोस्, हामीलाई यति चाहियो बस। यी बानरी सेना असङ्ख्य छन्, यिनीहरू कसरी पारी जान सक्छन् यो बताइदिनुहोस्। सुनत विनीत बचन अति, कह कृपाल मुसुकाई, जय विधि उतर कपि कटकु, तात सो कह उपाय। नाथ नील नल कपिदो भाई, लरिकाई ऋषि आशीष पाई। तिनके परस किए गिरिभारे, तरिहहि जलधि प्रताप तुम्हारे। अब यहाँ समुद्रले उपाय बताएको छ। हे महाराज, नाथ नील नल, यी नील नल नामका कपि छन् बाँदर हजुरको सेनामा। यी को हुन्? दो भाइ, यी दुई भाइ हुन्। यी कसका अवतार हुन्? विश्वकर्मा र अग्निदेवका यी अवतार हुन्। नल नील नाम गरेका लरिकाई आफ्नो बालक समयमा, सानै बाल्यकालमा ऋषि आशिष पाए, ऋषिबाट आशीर्वाद प्राप्त गरेका छन्। के आशीर्वाद छ? भारी वस्तुलाई पनि यदि यिनीहरूले स्पर्श गरेमा हलुका हुने। के हुनेछ? भारी वस्तु स्पर्श गरेमा एकदम हलुका हुनेछ। पानीमा हलुका वस्तु तल डुब्छ कि भारी वस्तु डुब्छ? भारी वस्तु डुब्छ। अब हलुका वस्तु डुब्दैन। अहिले प्रयागराजमा कति पुल बनेका छन्? सब पुल के माथि बनेका छन्? खाली डब्बा माथि त बनेका छन् पुल। अनेकौं पुलहरू बने, त्यसका तल हलुकावाला खाली डब्बा, ती बेलुनको आकारका डब्बा राखिदिएका छन्। त्यसैमाथि गाडीहरू गुडिरहेका छन्, मानिसहरू हिँडिरहेका छन्। यी नल नीललाई पनि ऋषिहरूले यस्तो बल दिएका छन्, यिनीहरूले कुनै भारी वस्तुलाई छोयो भने त्यो वस्तु हलुका भएर जान्छ। तिनके परस, यिनीहरूले छोइदिनाले के गिरी भारे, अनि ठुल्ठुला पहाडहरू पनि यी हलुका हुनेछन्, जलमा डुब्ने छैनन्। जलमा नडुबेपछि यिनीहरूका माथि चढ्नुहोस्, जानुहोस्। तरिहहि जलधि, अनि ठुल्ठुला पहाडहरू पनि जलधि समुद्रमाथि तरिहहि उत्रिने छन्, डुब्ने छैनन्। अनि साथमा प्रताप तुम्हारे, हजुरको कृपा त सधैँ छ, बाँकी बचेको कुरा हजुरको कृपाले पूर्ति हुन्छ। नाथ नील नल कपिदो भाई, लरिकाई ऋषि आशिष पाई। तिनके परस किए गिरिभारे, तरिहहि जलधि प्रताप तुम्हारे। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।